र ज्येष्ठ नागरिक पार्कमा यसरी श्रमदान गरिरहनु भएको दृश्य, यो अहिले माटो केलाउँदै हुनुहुन्छ। सायद मलाई लाग्छ यो अहिले गमलाको लागि होला माटो यसरी केलाउँदै गर्नुभएको। यति राम्रो हट बन्यो र यो मेडिकल हट, यो चाहिँ ज्येष्ठ नागरिक पार्कको मेडिकल हट, जहाँ ज्येष्ठ आमा बुवाहरू घुम्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ बसेर उहाँहरूले चाहिँ जो आफ्नो स्वास्थ्य परीक्षण गर्न सक्नुहुनेछ भन्ने कुरा आएको छ। र यतातिर बारदाली पनि छ, बरन्डा। ओहो, सप्त पोखरी हेर्दै यहाँबाट यतातिर हेर्न पाइने रहेछ।
यो हाम्रो गल्फ हट भन्छ यसलाई।
गल्फ हट होइन?
जस्तो त्यो गल्फ खेल्ने ठाउँको यतापट्टिको हट भयो होइन। अनि यहाँबाट ठ्याक्क यता भित्र छिरेर फेरि तल आउनु मिल्छ क्या तपाईँको।
ए
तलको हाम्रो पुल चौतारी जस्तै हो कि।
पुल चौतारी जस्तै।
अनि तपाईँको यसको चक्कर लाउने ठाउँमा मेडिकलको हटमा पनि हिँड्नु यतापट्टिसम्म दुईतिर आउँछ कि बाटो।
हजुर।
अनि त्यो बाटो आएर चाहिँ यो मेन बाटोमा जोडिन्छ कि तपाईँको।
ए,
त्यस्तो छ तपाईँको।
ज्येष्ठ नागरिक पार्कमा यी थपिएका संरचनाहरूले यो ठाउँलाई अझ सुन्दर बनाउँदै गएको छ भने यहाँनिर फेरि ब्याम्बो चौतारी पनि बनिसक्यो। हेर्नुहोस् है, एकपछि अर्को संरचनाहरूले ज्येष्ठ नागरिक पार्क सुन्दर बन्दैछ। तपाईँलाई म भन्नै पर्छ।
यहाँ चाहिँ एउटा पट हुन्छ,
पट भन्नाले
भाँडाबाट पानी झार्ने
ए यहाँ चाहिँ हुन्छ त्यो वाटर फाउन्टेन चाहिँ।
पट फाउन्डेसन हुन्छ, के अरे फाउन्टेन हुन्छ।
ओहो, ए त्यसको लागि यो पाइप हो मामा।
त्यसको लागि
अनि पानी चाहिँ
पानी हामी खोलाबाट जोड्छौँ।
ए भनेपछि यहाँ झर्छ, अनि कता जान्छ त पानी चाहिँ?
यो पानी चाहिँ के हुन्छ भने यहाँ तिनतिर अथवा भाँडा हुन्छ, माथिबाट त्यहाँ झर्छ, त्योदेखि मुनि, त्योदेखि मुनि हुँदै यहाँ झर्छ। अनि यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनको अन्तरालमा तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्क ल्याइपुर्याएको छु। ज्येष्ठ नागरिक पार्क कस्तो बन्दैछ, के हुँदैछ अनि यसको अपडेट के भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। र ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै यति सुन्दर बन्दैछ। आज श्रमदाताहरू तपाईँहरूलाई मैले भन्नुपर्छ, निवर्तमान मेयर हर्क साम्पाङको पल्चा पहिलाएका यी श्रमदाताहरू अब श्रमदान नगरिकन बस्न सक्दैनन्। यतिखेर राजनीतिक दलबाट अथवा विभिन्न ठाउँबाट चाहिँ चुनावी प्रचार प्रसारमा राजनीतिक कार्यकर्ता हिँडिरहेका छन्, तर यहाँ श्रमदान गरिरहेका सम्पूर्ण यहाँ देखिरहनु भएको छ, उहाँहरू श्रम संस्कृति पार्टीमा पक्कै आबद्ध हुनुहुन्छ, तर पनि श्रमदान गरिरहनु भएको छ ज्येष्ठ नागरिक पार्कमा। र ज्येष्ठ नागरिक पार्कमा यसरी श्रमदान गरिरहनु भएको दृश्य, यो अहिले माटो केलाउँदै हुनुहुन्छ। सायद मलाई लाग्छ यो अहिले गमलाको लागि होला माटो यसरी केलाउँदै गर्नुभएको र अत्यन्त गजब लागिरहेछ मलाई। र यो एउटा एउटा ढुङ्गाहरू केलाएर यसरी श्रमदान गरिरहनु भएको यो दृश्यले तपाईँहरूलाई पक्कै पनि देश विदेशबाट हेरिरहनु भएको छ। धरानमा पछिल्लो समय श्रम र श्रम अभियानले एउटा ल्याएको परिवर्तनहरू मध्येको एउटा परिदृश्य यहाँलाई राख्दैछु, जुन चाहिँ यहाँ ज्येष्ठ नागरिक पार्कको यो सेक्सनहरू यहाँ हेरिरहनु भएको छ। अत्यन्त गजब बन्दैछ। वाओ, यहाँनिर यो चाहिँ मेडिकल हट बन्दैछ, जुन अस्ति मैले भनिरहेको थिएँ। र नजिकै जान्छु, तपाईँलाई देखाउने छु एकछिनमा। तर यतातिर यो चाहिँ तपाईँको सुन्दर अर्को के बन्यो भन्दाखेरि चाहिँ यो welcome cottage, जहाँ चाहिँ खोलामा हिजो चाहिँ अव्यवस्थित तरिकाले, जोखिमपूर्ण तरिकाले व्यापार व्यवसाय गर्दै आउनुभएकाहरूको लागि निवर्तमान मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि यो ठाउँमा व्यवस्थित गरेर 11वटा टहराहरू निर्माण गरेर उहाँलाई नगरपालिकालाई भाडा तिर्नुहुन्छ, उहाँहरूले नगरपालिकाको आय हुने भएको छ। तर यो सँगै अहिले यसकै आँगनमा चाहिँ यसरी ज्येष्ठ नागरिक पार्क बन्दाखेरि त ओहो, ल हेर्नुहोस् त यति सुन्दर हट बन्दैछ। ल हेर्नुहोस् त यहाँ भनी साध्य छैन। वा, यति राम्रो हट बन्यो। र यो मेडिकल हट, यो चाहिँ ज्येष्ठ नागरिक पार्कको मेडिकल हट, जहाँ ज्येष्ठ आमा बुवाहरू घुम्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ बसेर उहाँहरूले चाहिँ जो आफ्नो स्वास्थ्य परीक्षण गर्न सक्नुहुनेछ भन्ने कुरा आएको छ। र यतातिर बारदाली पनि छ, बरन्डा। ओहो, सप्त पोखरी हेर्दै यहाँबाट यतातिर हेर्न पाइने रहेछ। कति सुन्दर, कति सुन्दर, कति राम्रो बनेको छ दर्शक महानुभाव। अत्यन्त सुन्दर संरचना यो मेडिकल हट यहाँ बनेको छ दर्शक महानुभाव।
हेर्दा हेर्दै एकपछि अर्को संरचनाहरू थपिँदै गइरहेका छन्, बन्दै गइरहेका छन्। ज्येष्ठ नागरिक पार्क आज धेरै पछाडि आइपुगेँ म तपाईँहरूमाझ र फेरि यतातिर अर्को एउटा हट बनिरहेको छ। यो धमाधम काम भइरहेको रहेछ होइन, यहाँले देखिरहनु भएको छ। ल यसरी काम भइरहेको म यहाँलाई देखाउँछु र यतातिर म हाम्रो डिजाइनर गोपाल राई दाइ हुनुहुन्छ, म उहाँसँग नै कुराकानी गर्नेछु। यो दृश्य चाहिँ मसँग जोडिनु भएको छ ज्येष्ठ नागरिक पार्कको यो डिजाइनर गोपाल राई दाइजू नमस्कार।
हजुर नमस्कार है, नमस्कार।
दाजु आराम कुशल हुनुहुन्छ?
आरामै छु म नि। कति 3-4 दिनपछि मात्रै यता आइरहेको छु, 3 दिनपछि।
धरान रन सकियो बल्ल है, अत्यन्त ठुलो इभेन्ट सम्पन्न भयो।
बल्ल बल्ल। हजुर हजुर
दाइ तपाईँ त अलिक बढी आउनुभयो, म त बिचमा निकै ग्याप भएँ।
हजुर।
ज्येष्ठ नागरिक पार्क एक प्रकारले गजबले परिवर्तन भए देखियो होइन, यो मेडिकल हट बन्दैछ, अलि यो मासतिरपट्टि श्रमदान गरिरहनु भएको छ, त्यो माटो के गर्नुभएको दाजु?
हुँदैछ हुँदैछ। यो चाहिँ त्यो एउटा घरको जग रहेछ कि, अनि त्यो माटो लिएर अहिले ढुङ्गाहरू चाहिँ हामी सोलिङमा होइन।
हजुर, ए बाहिरबाट ल्याएको हो त त्यो
अनि माटो चाहिँ तपाईँको पछि हाम्रो यो रोप्ने फुलहरूको लागि के एकदम राम्रो माटो छ कि, त्यसमा हामी मलहरू मिसाएर अनि त्यो चलाउनुको लागि खासमा चाहिँ।
गमला? ए त्यो केलाउँदै आउनु भएको छ।
हजुर, त्यो एकदमै राम्रो माटो, पुरानो माटो।
अब यो हजुर यो मेडिकल हट बन्यो दाइ होइन, अब योसँगै यतातिर यो अहिले यो देखिरहेको छौँ नि दाइ, यो चाहिँ के बन्दै गरेको दाजु?
हजुर।
यो
यो हाम्रो गल्फ हट भन्छ यसलाई।
गल्फ हट होइन?
यो चाहिँ त्यो गल्फ खेल्ने ठाउँको यतापट्टिको हट भयो होइन। अनि यहाँबाट ठ्याक्क यता भित्र छिरेर फेरि तल आउनु मिल्छ कि तपाईँको।
ए ए ए ए
तलको हाम्रो पुल चौतारी जस्तै हो कि।
पुल चौतारी जस्तै, तर यो चाहिँ अब फलामकै टोटल पिलर भयो होइन।
हजुर, फलामको पिलर।
अब दाइ यहाँनिर चाहिँ अत्यन्त गजबको कुरा चाहिँ के छ भने सप्तपोखरीलाई ठक्क अगाडि फ्रन्टबाट हेर्न पाइने भयो यहाँबाट।
बाल्कनीबाट हेर्नु मिल्यो होइन।
हजुर
अनि तपाईँको यसको चक्कर लाउने ठाउँमा मेडिकलको हटमा पनि हिँड्नु यतापट्टिसम्म दुईतिरै आउँछ कि बाटो।
हजुर।
अनि त्यो बाटो आएर चाहिँ यो मेन बाटोमा जोडिन्छ कि तपाईँको।
ए
त्यस्तो छ तपाईँको।
जस्तै अब यो यी फलाइचाहरू चाहिँ कहाँ राखिँदैछन् दाजु यो?
यो यिनीहरू यही हो तपाईँको। यो अब अलिकति यहाँ क्लियर भएपछि हामी यो लहरे राख्छौँ, अनि बिचमा बाटो आउँछ, अनि वारिपारी हुन्छ क्या तपाईँको।
ए
यो यसलाई चाहिँ हामी मिलाएर राख्नु बाँकी छ तपाईँको।
अब दाइ यो फलाइचाको जस्तै दाताहरूले कति तिर्दा चाहिँ यस्तो फलाइचा बन्दो रहेछ यहाँ?
यो चाहिँ तपाईँको 35,000 वाला हो तपाईँको।
35,000वाला
35,000मा यो अनि शिलालेख अनि उहाँ त्यो बसेको मुनि चाहिँ ढलान हुन्छ।
ढलान्नुहुन्छ भनेपछि निकै धेरै काम अब सम्पन्न हुँदै गइरहेको छ दाजु।
हुँदैछ तपाईँको। अब दादाहरू पनि आइराख्नु हुँदैछ होइन। पालो पिलो हामीले उहाँ नाम लेखाउनेहरूलाई पनि बोलाउँदैछौँ, अलिक नयाँ नयाँ डिजाइनहरू पनि देखाउँदैछौँ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि काम चाहिँ एउटा रफ्तारमा जाँदैछ तपाईँको।
अब एउटा कस्तो भने दाइ ज्येष्ठ नागरिक पार्कको अब चाहिँ हामीले पर्सेन्टकै कुरा गर्दा चाहिँ कति काम अगाडि बढ्यो दाइ?
पर्सेन्टेज त तपाईँको अब यतापट्टि एरिया बढेकोले अब पर्सेन्टेज अलिक घट्छ जस्तो भइसक्छ।
अस्ति 40 भनेकोमा डाउन हुने भयो फेरि।
यताको एरिया पनि गर्दैछु नि त, अब डाउन हुन्छ किन एरिया बढिरहेछ नि त।
अह
अनि अब यो काम ढिलाइ हुने काम पनि भइरहेको छ क्या तपाईँको। जस्तो कुनै कुनै स्ट्रक्चरको काम, हाम्रो एरिनाको स्ट्रक्चरको काम एकदम ढिलो भइरहेछ, गाह्रो पनि भइरहेको छ होइन।
हो
अनि त्यसले गर्दा त्यहाँ अब त्यो जलाधार क्षेत्रको उसमा बनाउँदाखेरि पानीको बाटोहरू मिलाउनु पर्छ नि त। त्यो पानी आउने बाटोहरू, पानी बग्ने बाटोहरू डिस्टर्ब गर्नुहुन्न क्या।
हो।
अनि त्योहरू मिलाउँदै गर्दा निकै त्यहाँ उ भइरहेछ। तर अरू काम चाहिँ रफ्तारमै जाँदैछ तपाईँको।
अब दाइ जस्तै समग्रमा भन्नुपर्दा हिजो कस्तो थियो आज कस्तो बन्दैछ होइन, यो पारीबाट हेर्दा चाहिँ अहिले यतातिर श्रम संस्कृति पार्कमा बन्दै गरेको पार्कहरूमध्येमा पछिल्लो समय आकर्षणको केन्द्र गोर्खा चौतारी बन्यो।
हजुर हजुर
हिजो धरान आरा धरान बनेको थियो।
हजुर।
हुँदाहुँदै अब त यो निर्माण सम्पन्न भने त पहिलो आकर्षण त यही पो बन्ला जस्तो ज्येष्ठ नागरिक पार्क नै।
ज्येष्ठ नागरिक चाहिँ अब माथिको हाम्रो पार्कहरूभन्दा अलिक फरक ढङ्गको हुन्छ होइन।
हजुर
अनि यो चाहिँ अलिकति कस्तो भने त्यहाँको सबैको अनुभवको निचोड हो क्या यो चाहिँ फेरि।
हो
किन अब त्यो माथि बनाउँदै जाँदाखेरि हाम्रो भिजिटरहरूलाई कस्तो चाहिँदो रहेछ, के चाहिँदो रहेछ भन्ने कुरा पनि राम्रो अनुभव भएछ।
अनुभूत भयो होइन।
अर्को फेरि अब हाम्रो बाजे बोजूहरूको लागि भनेपछि फेरि त्यसमा अझै हामीले डिजाइनदेखि लिएर सबै कुरा सोच्न पनि मिल्यो। अनि यो चाहिँ अब एउटै थिममा बन्ने भएको डिजाइनले गर्दाखेरि हाम्रो कन्स्ट्रक्सन टिम, निर्माण समिति अनि हाम्रो दिपेन दाई, म अनि हाम्रो कन्स्ट्रक्सन टिम यतिजनाको भित्र मात्र प्लानिङ हुने भएको कारणले यो थिमलाई चाहिँ हामीले मजाले मेन्टेन गर्न सकिरहेको छौँ क्या तपाईँको। अब यहाँ तपाईँको जस्तो पहिला पहिला हाम्रो कति दाताहरू चाहिँ आउनु भएको थियो, हाम्रो आफ्नै मान्छे मिस्त्री लाउँछौँ, हाम्रो आफ्नै तरिकाले डिजाइन पनि गर्छौँ, त्यसको लागि चाहिँ ठाउँ दिनुहोस् भन्न आएको थियो, त्यो चाहिँ हामीले दिएनौँ। त्यो दिन साथ तपाईँको फेरि अर्कोलाई पनि दिनुपर्छ होइन, अर्को दाता आउनुहुन्छ, उहाँको आफन्त होला बनाउनु उहाँ होला, त्यसै चाहिँ भिन्न भिन्दै दाता आएपछि चाहिँ तपाईँको फेरि यो थिम चाहिँ बिग्रिएर जान्छ कि तपाईँको। त्यो सम्भावना एकदम हाई थियो एकचोटि चाहिँ, किन थुप्रो आइराख्नु भएको थियो, उहाँहरूको आफ्नै अब कति आफन्तहरू नै हुनुहुन्थ्यो बनाउने मान्छेहरू पनि होइन। अनि त्यो चाहिँ अब एकजनालाई दियो भने नि अरूले फेरि माग्नु थालिहाल्नुहुन्छ होइन। तर यहाँ चाहिँ अब हाम्रो एउटै उसबाट गर्दाखेरि चाहिँ अब हाम्रो दिपेन दाईले फिल्डमा प्लस डिजाइनमा पनि एसिस्ट गरेर अनि तपाईँको कामदारहरूलाई म्यानेज गर्नुहुन्छ, त्यो भएपछि कामको रफ्तार त्यो अनुसार हुन्छ। अब अरू अरू स्ट्रक्चरहरू आफै बनाउनु थाल्यो भने चाहिँ फेरि त्यो बाटोदेखि लिएर सबै डिस्टर्ब भइरहेको हुन्छ क्या तपाईँको। अनि एउटा हामीलाई एउटा एकदमै पोजिटिभ इम्प्याक्ट पार्ने चिज चाहिँ त्यो पनि हो तपाईँको। हामी एउटा सुपर टिम भएर काम गर्नु पाइरहेछौँ होइन। अनि सुपर टिम भएर काम गर्दा चाहिँ के हुन्छ भने प्लानिङ मजाले गर्न सकिन्छ क्या तपाईँको, कता के गर्ने यता के गर्ने भन्ने कुराहरू क्या तपाईँको। अनि त्यो इम्प्याक्टले गर्दा पनि यहाँ हामी 16-17 जना मात्र सुरुदेखि काम गरेको होइन। अब 16-17 जनाले यतिको समयसम्म यतिको गर्नु भनेको चाहिँ तपाईँको धेरै राम्रो हो।
है। अब दाइ समग्रमा भन्नुपर्दा यो ज्येष्ठ नागरिक पार्क निर्माण भइसक्दाखेरि कस्तो खालको पार्क बन्छ दाइ?
हजुर,
तपाईँको दिमागी 3D नै बताइदिनुहोस् न आज अलिकति दाइ।
यो चाहिँ तपाईँको हामीले यसको क्वालिटी र स्ट्यान्डर्डमा एकदमै फोकस गरेका छौँ होइन। अनि यो पार्क चाहिँ तपाईँको अब पहिला हामी सुरुदेखि नै भनेको चाहिँ अब ज्येष्ठ नागरिक नेपालको सबैभन्दा ठुलो र एकदम युनिक पहिलो पनि बन्ने, यो चाहिँ नेपालभरिको लागि मात्रै होइन, संसारमा एउटा इक्जाम्पलको रूपमा बनिनु पर्ने हुन्छ कि।
हजुर, र पहिलो पनि हो। हो
त्यसले गर्दा हामीले यहाँ धेरैभन्दा धेरै कुराहरू चाहिँ एकदम राम्रो मिलाउने, एकदम फिनिसिङ गर्ने होइन, मेटेरियलहरू पनि स्ट्यान्डर्ड मेटेरियलहरू चलाउने त्यो गरेछ। त्यसले गर्दा अब अहिले त तपाईँको सुक्खा सुक्खा देख्नुहुन्छ होइन। हाम्रो नेक्स्ट यो स्ट्रक्चरहरू बनिसक्ने बेलासम्म पछि चाहिँ हामी त्यसै हामी प्लान्टमा यस्तो बेजोड लाग्छौँ कि तपाईँको। यहाँ चाहिँ यति धेरै हराभरा बनाउँछौँ कि हामी तपाईँको यो चाहिँ प्रोबब्ली फुल मात्र राख्दा पनि यस्तो हुँदो रहेछ, अथवा चाहिँ प्लान्टहरू राख्दा पनि यस्तो हुँदो रहेछ, अथवा स्ट्रक्चरै स्ट्रक्चर भएको ठाउँ प्लान्टहरू यसरी राख्दो रहेछ भन्ने कुराहरू पनि हामी यो चाहिँ एउटा डेमो नै बनाउँछौँ क्या तपाईँको, एउटा उदाहरणै हुन्छ त्यो पनि।
हो हो।
भनेपछि यहाँ चाहिँ तपाईँ एकदम हराभरा रङ्गी चङ्गी नेचुरल र आर्टिफिसियल दुइटैको एकदमै मिक्स गरेर नै हामी फाइनल रिजल्ट चाहिँ त्यस्तो निकाल्छौँ क्या तपाईँको।
एउटा कस्तो भने दाइ साँच्चै भन्नुपर्दा ज्येष्ठ मनोरञ्जन नागरिक पार्क त हो, एउटा पूर्ण पार्क चाहिँ यो बन्छ, सानो ठाउँ भए पनि होइन
हजुर, पूर्ण बन्छ, तर फ्यासिलिटी र ऊ चाहिँ ज्येष्ठ नागरिकलाई नै फोकस हुन्छ तपाईँको फेरि।
है।
हजुर, त्यस्तो।
र दाइ यस्तो एउटा महत्त्वपूर्ण पार्क बन्दैछ, सम्पूर्ण दाताहरू यतिखेर चासो लिनुहुन्छ, यहाँको बारेमा के हुँदैछ भन्ने खालका कुराहरू पनि आउँछन् होइन, के भन्नुहुन्छ उहाँहरूलाई दाइ?
हजुर, अब हामीले सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा यो हाम्रो देश हामी आफै बनाउनु पर्छ भन्ने सन्देश जुन हाम्रो अध्यक्षज्यूबाट पनि आइरहेको छ होइन, त्यो कुरालाई नै यहाँ हामीले इम्प्लिमेन्ट गरेको हो, उहाँको भिजन पनि भएको कारणले गर्दाखेरि। र अब हामीले यो बनाउँदै गर्दा यो पनि एउटा देशको एउटा पार्ट हो, सानो पार्ट हो नि त होइन, हामीले बनाउनु। यो बनाउनुको लागि चाहिँ तपाईँको संसारभरबाट सहयोगी हातहरू आइराख्नु भएको छ, दाताहरू आइराख्नु भएको छ, अझै धेरै दाता आउँदै हुनुहुन्छ क्या तपाईँको। त्यसले गर्दाखेरि अब हामी सबै दातालाई अटाउन नसक्ला होइन, तर उहाँहरूले एउटा सोचिदिएर मात्र आउनुभयो भने हामीलाई धेरै ठुलो कुरा हो क्या। अनि त्यसले गर्दाखेरि अब यसरी अहिलेसम्म दिनुभएको पोजिटिभ इम्प्याक्ट सधैँ दिइराख्नुहोस् होइन। हामी चाहिँ अब अझै राम्रो, अझै खतरा भनौँ न बनाउने चाहिँ कोसिस चाहिँ सधैँ गरिरहेछौँ भन्न चाहन्छु।
हस् दाजु, धन्यवाद दाजु। दर्शक महानुभाव, अहिले भर्खरै मैले डिजाइनर गोपाल राईसँग कुराकानी गरेँ र उहाँसँग कुराकानी गर्दाखेरि तपाईँले पार्कको बारेमा धेरै कुराहरू विस्तृत रूपमा जानकारी पाउनुभयो भन्ने मलाई लाग्छ। यहाँ देखिरहनु भएको दृश्य यो चाहिँ तपाईँको भिक्टोरिया गमला र अहिले यहाँ फुलहरू फुल्न थालिसकेका छन्। यो चाहिँ गल्फ हट रहेछ यहाँनिर र गल्फ हट भन्नाले चाहिँ यहाँनिर गल्फ खेलिन्छ, ज्येष्ठ आमा बुवाहरू खेल्नुहुन्छ अरे र त्यहाँ गएर आराम बस्नका लागि। र यो तल्लोपट्टि ओक्टागन अर्को बनेको छ भने तपाईँलाई यता यो चाहिँ फेरि आराम घर, यो आराम घर बनेको छ। यहाँ ज्येष्ठ आमा बुवाहरू बस्न आराम गर्ने ठाउँ र यो खोलाको किनारमा पनि छ। त्यसले गर्दा अत्यन्त सुन्दर अनुभूत हुन्छ, आनन्द महसुस हुन्छ भन्ने मलाई लाग्छ। र यसरी एकपछि अर्को संरचनाहरू धमाधम थपिँदैछन् ज्येष्ठ नागरिक पार्कमा। यी थपिएका संरचनाहरूले यो ठाउँलाई अझ सुन्दर बनाउँदै गएको छ भने यहाँनिर फेरि ब्याम्बो चौतारी पनि बनिसक्यो। हेर्नुहोस् है, यस्तो राम्रो वाल उठिरहेको छ ब्याम्बो चौतारी। यो चाहिँ बाँसमाथि हुन्छ, शीतल प्रदान गर्ने, अनि मुनिबाट यसरी बस्ने ठाउँ बनेको छ। र यहाँ फेरि अर्को चाहिँ भिक्टोरिया गमला एक जोडी छ। र साँच्चै भन्नुपर्दा यति सुन्दर संरचनाहरू दिनानुदिन बन्दै गइरहेका छन्, बन्दै अगाडि बढिरहेका छन्। र यो खोलाको चाहिँ अलिकति थोरै चिन्ता, यो खोलाबाट जोगाउनका लागि चाहिँ धरान उपमहानगरपालिकाले यसलाई आफ्नो अत्यन्त यो ध्यान लिनुपर्छ भन्ने लाग्छ। र यो अर्को आराम घर बन्दैछ। यो आराम घर चाहिँ अब छाना लाउनु मात्रै बाँकी छ, लगभग बनिसकेको छ। र साँच्चै भन्नुपर्दा अत्यन्त गजबको यो संरचनाहरू बनिरहेका छन्। यी संरचनाहरू ठ्याक्कै पारिपट्टिबाट हेर्दाखेरि वाउ लाग्ने बन्न थालेको छ, देख्ने छ त्यस्तै। र अहिले पुल चौतारी हामी आइपुग्यौँ र पुल चौतारी चाहिँ तपाईँको कस्तो छ भन्दा हेर्नुहोस् त ल, आहा, अत्यन्त सुन्दर। एकपछि अर्को संरचनाहरूले ज्येष्ठ नागरिक पार्क सुन्दर बन्दैछ, तपाईँलाई म भन्नै पर्छ होइन। र यो प्यारिमिटर सँगै अब यतातिर अर्को चाहिँ यो स्टेज बन्दैछ, एरिनाको स्टेज। त्यो एरिनाको स्टेजको बारेमा मैले तपाईँलाई के भनिरहनु, धेरै भनिसकेको छु। र यहाँनिर जुन पानी चाहिँ झर्नामा बग्छ भनेर भनिएको थियो, अहिले ठक्क बग्न थालेको रहेछ। त्यो पनि म तपाईँलाई नजिकै गएर देखाउने छु। र पछि गएर तपाईँको यो ठाउँमा झर्ना झरिरहेको दृश्यहरू हेर्न पाउँदा कस्तो गजब लाग्छ होला भन्ने मलाई लाग्छ। र अत्यन्त सुन्दर संरचना बन्दै गइरहेको छ र धेरै राम्रो संरचनाहरू अगाडि बन्दै गइरहेका छन्। यहाँनिर देखिरहनु भएको छ, श्रमदाताहरू श्रमदान गरिरहनु भएको छ। र यो एरिना यतातिर चाहिँ प्याराफिट बन्छ, उतातिर त्यो स्टेज बन्दैछ। र स्टेज बनाउनका लागि ढुङ्गाले निकै साह्रो दुःख दिएको थियो। त्यो ढुङ्गाले दुःख दिएपछि अहिले हेर्नुहोस् त, यहाँनिर ठक्कसँग झर्ना बनिसक्यो। यहाँ अहिले यहाँले देखिरहनु भएको छ, यो ढुङ्गा फुटाउँदा फुटाउँदा होइन। र आजदेखि सायद मलाई लाग्छ यो भर्खरैदेखि मात्रै झराइएको हो कि भन्ने लाग्छ। यतातिर यसरी सोलिङ भइरहेको रहेछ। ल दिपेन मामा नमस्कार। हजुर, झर्नामा पानी झर्न थालेछ त मामा, आजैदेखि हो?
नमस्कार। झर्नु आजदेखि झार्नु थाल्यो,
ओहो, ल भनेपछि मामा अब हेर्दा हेर्दै चिटिक्क बन्न थाल्यो ज्येष्ठ नागरिक पार्क, संरचना थपिएको थपे
थपिँदैछ, बनाउँदैछौँ, हामी कोसिस गर्दैछौँ,
अब मामा यो स्टेज साँच्चै गजबको बन्यो नि मामा। यो कत्रो हुन्छ यो चाहिँ, यो जुन यो चाहिँ सबै हुन्छ मामा,
प्रयास गर्दैछौँ। यहाँ चाहिँ एउटा पट हुन्छ,
पट भन्नाले?
भाँडाबाट पानी झार्ने
ए यहाँ चाहिँ हुन्छ त्यो वाटर फाउन्टेन चाहिँ?
पट फाउन्डेसन हुन्छ, के अरे फाउन्टेन हुन्छ।
ओहो, ए त्यसको लागि यो पाइप हो मामा।
त्यसको लागि
अनि पानी चाहिँ?
पानी हामी खोलाबाट जोड्छौँ।
ए भनेपछि यहाँ झर्छ, अनि कता जान्छ त पानी चाहिँ?
यो पानी चाहिँ के हुन्छ भने यहाँ तिनतिर अथवा भाँडा हुन्छ, माथिबाट त्यहाँ झर्छ, त्योदेखि मुनि, त्योदेखि मुनि हुँदै यहाँ झर्छ। अनि यो पानी चाहिँ फेरि यहाँबाट त्यहीँ जान्छ, त्यहाँ झर्नामा।
अनि फेरि ठुलो झर्नामा? ओहो मामा, अनि उसो भए त यो अब यो स्टेजको भाग हो यो यति?
यहाँदेखि उता चाहिँ यता चाहिँ स्टेज हुन्छ, यता चाहिँ यो फाउन्टेनको
हजुर, यति चाहिँ यो चाहिँ तपाईँको फाउन्टेन गेट भनेको तल हुन्छ, तर यहाँ चाहिँ एउटा मात्रै हो मामा, यो साइडमा मात्रै हो यो फाउन्टेन चाहिँ?
तल हो त त्यो। एउटा अर्को त्यहाँ पनि यही पानी जान्छ, त्यहाँ पनि पुऱ्याउँछ, त्यहीँ पुऱ्याउँछ।
ए त्यहीँ पर जान्छ है मामा। गजबको बन्यो यहाँ फेरि है।
बनाउने प्रयास गर्दैछौँ,
यो अहिले गोपाल दाईसँग भर्खरै कुरा भयो, एउटा यहाँहरूको कम्बिनेसन पनि भयङ्कर राम्रो मिल्यो नि
अहिले मिलिरहेको छ।
होइन मामा?
हजुर मिलिरहेको।
जस्तै अब मामा यो पेरिमिटर चाहिँ यसरी जान्छ, यो हटको पल्लोपट्टिबाट
यो चाहिँ नाला ड्रेन हो।
त्यहाँदेखि उता चाहिँ हुँदैन।
यो चाहिँ ड्रेन चाहिँ किन चाहियो भने ऊ यहाँसम्म चाहिँ हेभी रेन एरिया हो, पछि ठुलो पानी परेर नत्र यता यो नाला राखेन यता पस्छ कि।
हजुर हजुर, भनेपछि यो त तल स्टेप स्टेप पनि बनाउनु पर्ने भयो।
यो त तल बनाउनु,
गोर्खा चौतारीमा तपाईँले बनाउनु भएको।
यहाँ मुनि त बनाएको छु नि, अहिले हेर्नु न यसको मुनि त तल चाहिँ बाँकी
ए है, भनेपछि यहाँ तल चाहिँ कस्तो हुन्छ मामा? यो स्टेप यता पनि स्टेप स्टेपै तल खोलासम्मै पुग्छ मामा?
छ। यो चाहिँ
ए यहाँ त खाली त्यत्तिकै छ नि त होइन मामा?
यो अहिले यतिकै छ कि यो मैले चाहिँ पर्खेको यो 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 ग्याबिन चाहिँ वारी पुरै वारपार बनाउने अनि ब्याकफिलिङ गरेर अनि हामीले यहाँबाट यहाँसम्म चाहिँ यो स्टेप डाउन गर्दै लगेर त्यहाँसम्म पानी छोडिदिने।
यो ग्याबिन अझै? हजुर हजुर। ए मुख्य पानीको निकास चाहिँ पल्लो हुन्छ, यो पनि एउटा अर्को हुने रहेछ।
ठुलो चाहिँ यो पनि हुन्छ किनभने यो एरियाबाट धेरै
सारा यहाँको बर्खामा आउने पानी हुन्छ नि त होइन मामा?
ठुलै हुन्छ यहाँ पनि, त्यसले गर्दाखेरि
यहाँ चाहिँ कस्तो हट बन्दैछ मामा हामी उभिएको ठाउँमा चाहिँ?
यहाँ हटै हो। यहाँ के अरे माथि धुरी हुन्छ, यता र यता बेन्ची हुन्छ, यता चाहिँ रेलिङ हुन्छ, यता र यता
यसो खोला हेर्दै बस्ने
खोला हेर्ने राम्रो त्यो खालको हुन्छ।
है। अब मामा यो एकपछि अर्को संरचनाहरू थपिएपछि अहिले जुन देखिएको यो दृश्य ज्येष्ठ नागरिक पार्कको होइन, अहिले मेडिकल हट पनि अब लगभग लगभग छाना लाउन थालियो।
हजुर, छाना सकियो।
हजुर
त्यो मेडिकल हटको काम अहिले धेरै हदसम्म सकियो,
हजुर हजुर
मात्रै भित्र पस्ने त्यो ऱ्याम्प बनाउनु बाँकी छ।
हजुर।
अब त टाइलको काम पनि अब भोलिसम्ममा धेरै क्लियर हुन्छ।
भनेपछि अहिले यसो हेर्दाखेरि एउटा सानो बस्ती जस्तो देखिन्छ क्या मामा होइन यो ठ्याक्क होइन?
र बस्ती जस्तै छ अब ठाउँ ठाउँ
हजुर
ठिकै छ। अब अहिले चाहिँ मात्रै यो टहराहरू मात्रै बनिरहेछ। अब यसको जुन भित्रको योदेखि मुनिको ग्राउन्ड लेभलको ल्यान्डस्केपिङहरू, बाटोहरू होइन, फुलबारीहरू बन्नै बाँकी छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अहिले चाहिँ घरहरू मात्रै देखिरहेको छ। पछि त्यो सबै बनेपछि अनि मात्रै चाहिँ धेरै राम्रो बन्छ।
है।
अनि अब यसमा यसको अर्को थपिने सुन्दरता यो बाटो त्यो ठुलो ढुङ्गादेखि उता चाहिँ यो फ्लाइओभर टाइपको हुन्छ।
हजुर हजुर।
त्यहाँबाट
त्यो ढुङ्गाहरू माथिबाटै पुल हुन्छ कि साइडबाट?
त्यो ढुङ्गाको यता तल्लोपट्टिबाट यता साइडबाट अनि माथिसम्म त्यो होटलको छेउसम्म गएर यसो घुमेर होटलमै चढ्छ।
ओहो ओहो। अनि अब यहाँ यतातिर चाहिँ तपाईँको प्याराफिट बन्न सुरु होला अब होइन मामा?
यहाँ त अब अहिलेसम्म ऊ छैन, डोनरहरू यसको लागि आएको छैन, यसको पनि आएको छैन।
यसको चाहिँ आयो? हजुर
अब यहाँ चाहिँ सामूहिक रूपमा नै कल गर्नुपर्ने हुन्छ सबैलाई ग्रुपमा।
हजुर हजुर।
अब यो एकजना इन्डिभिजुअल डोनरबाट अलिक सम्भव छैन।
ओहो
त्यसले गर्दाखेरि अब यसको लागि अब समितिले केही पहल गर्दै होला।
है। दाताहरूले के भन्नुहुन्छ मामा? अब त लगभग लगभग यसको फिनिसिङ आउँदैछ होइन?
दाताहरू त हुन मसँग त त्यति कन्ट्याक्ट हुँदैन, समितिसँग हुन्छ। तर जति अब आउनुहुन्छ मसँग एक दुईजनाले गर्नुभएको थियो, उहाँहरूले पनि व्यक्तिगत उसमै भन्ने खालको कुरा गर्नुभएको थियो। तर अस्ति मैले चाहिँ एकजना युकेबाट कन्ट्याक्ट गर्नुभएको थियो, अनि मैले चाहिँ उहाँहरूलाई टोइलेटमा सामूहिक लगानी गर्नुहोस्, त्यो गर्नु भने सामूहिक रूपमै तपाईँहरूको सबै कुरो त्यहाँ रहनेछ, पछि इतिहासका कुराहरू र नभई नहुने चिज हो टोइलेट होइन, त्यसले गर्दा त्यसमा लगानी गर्नुहोस् भनेर मैले सुझाव दिएको थिएँ।
हो
अनि उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो, टाइम माग्नु भएको थियो 2 हप्ता, म मेरो नम्बर भयो यो कुरा राख्छु, अलिक दिनसम्म अरूलाई वचन नदिनु होला भन्नुभएको थियो।
हजुर
त्यो आउला त्यो।
है।
हजुर।
हस्, thank you मामा। दर्शक महानुभाव, भर्खरै म दिपेन्द्र मामासँग पनि कुराकानी गरेँ र यो झरनाको लागि यस्तो बनिरहेको छ। यो चाहिँ यहाँ जुन पानी पलाइरहेको थियो, उम्रिरहेको थियो, त्यो पानीलाई चाहिँ यहाँबाट उहाँहरूले यसरी झराइरहनु भएको छ र अत्यन्त सुन्दर एरिना को यो झरनासहितको स्टेज बनेको छ र यतातिर श्रमदान सँगै उहाँहरू काम गरिरहनु भएको छ, उहाँहरू रोहित भाइहरूको टिम। र यो ड्रेन कसरी बन्दैछ भन्ने बारेमा अझ विस्तृत तपाईँहरूलाई म जानकारी फेरि दिने नै छु। र आजलाई भने तपाईँहरूले ज्येष्ठ नागरिक पार्क दिनानुदिन थपिँदै संरचनाहरू भन्दै यी दृश्यहरू देखाएँ र यहाँ बनेका संरचनाहरू साँच्चै सुन्दर र निकै आकर्षक, निकै गजब छन्। र यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव हामीलाई अन्तिमसम्म हेरिदिनु भयो ज्येष्ठ नागरिक पार्कको बारेमा। म पनि निकै दिनपछि उपस्थित भएँ र यसले गर्दाखेरि पनि ज्येष्ठ नागरिक पार्कको यो चिजहरूमा निकै गजबको परिवर्तनहरू देखेँ र अब भने म पनि यहाँहरूबाट बिदा माग्ने बेला भएको छ।
यिनै विषय र प्रसङ्ग राखेँ। हवस् त, नमस्कार, जय धरान।